Hello friend, welcome to our YouTube channel. आज हामी डिस्कस गर्छौँ इनर स्याडो र कलर ओभरलेको बारेमा। Okay, let's start. Welcome back friend. ल डिस्कस गरौँ आजको टपिक इनर स्याडो र कलर ओभरलेको बारेमा। ओके, सबभन्दा फर्स्टमा हामी आफ्नो कम्प्युटर स्क्रिनमा जाउँ र हामी एउटा नयाँ क्यानभास लिगौँ हैन। फाइलमा गएर मैले न्यू गर्छु र यहाँ मैले प्रिसेटमा कस्टम प्रिसेट लिएँ, 7 इन्च बाई 5 इन्चको एउटा प्रिसेट लिएँ र यसलाई मैले सिम्पली के गरेँ, ओके गरेँ हैन। ओके, यसपछि म जान्छु यसलाई म्याक्सिमाइज गर्छु हैन। ओके, आज नि हामी यसको इनर स्याडो र कलर ओभरलेको युज चाहिँ हामी टेक्स्टमा गर्छौँ। यसको युज हजुरले लेयर कुनै पनि लेयरमा गर्न सक्नुहुनेछ हैन। त्यसको लागि सबभन्दा फर्स्टमा हामीले टेक्स्ट टुल लिगौँ र सिम्पली क्लिक गरेर मैले यहाँ फेरि एउटा टेक्स्ट लेखेँ हैन। ओके, नेपाल, अनि यसलाई मुभ टुल लिएर हामीले के गरौँ, सिम्पली यसको साइज अलिकति बढाइदिउँ हैन। तर हाम्रो यस्तो लाम्चो थेप्चो हुनसक्छ साइज बढाउँदा, हजुरले के गर्नु होला त, सिफ्ट थिचेर यसको साइज बढाउनु होला हैन। साइज बढाएपछि हाम्रो के हुन्छ, कन्फर्म पनि गर्नुपर्ने हुन्छ हैन। ओके, म टेक्स्ट टुल यो जुम टुल लिएँ र जुम टुलमा लिएर अलिकति के गरेँ, यसलाई जुम गरेँ हैन। ओके, ठिक छ। अब जाउँ हामी आफ्नो कलर ओभरलेको बारेमा सबभन्दा फर्स्टमा हैन। ओके, कलर ओभरलेमा जानलाई हजुरले सिम्पली यो लेयर स्टाइल यानि एफ को अप्सनमा क्लिक गर्नुहोस् र यहाँ गएर हामी केमा जाउँ, आफ्नो कलर ओभरले, ठिक छ। ओके, अब कलर ओभरलेको काम के हो? कलर ओभरलेको काम के हो, लेयरमा कलर गर्ने हैन। ओके, यो टेक्स्टको लेयरमा के छ, अलरेडी हाम्रो रेड थियो, हामीले के छ यो कलर ओभरलेको थ्रु फेरि यसमा रेड फिल गरेछौँ हैन। ओके, यो कलर चेन्ज पनि गर्न मिल्छ हैन। जस्तो मैले सिम्पली यो क्लिक गरेँ, यो कलरलाई के गरेँ त मैले यसमा ब्लू गरेँ हैन। यसको कलर के गरिदिएँ, ब्लू गरिदिएँ र यसलाई के गरिदिएँ, ओके गरिदिएँ हैन। ओके, अब यसको ओपेसिटी जुन छ मैले यसको घटाएँ भने यो के हुन्छ, हुँदै जान्छ त, यो 50% मा राख्यो भने यसमा रेड र ब्लूको यानि डार्क ब्लूको मिक्स जुन थियो हैन त्यो कलर चाहिँ आयो हैन। ओके, हेर्नुहोस् त, अब यसलाई कम गरिदियो भने हाम्रो के हुन्छ, प्योर रेड आउँछ, अनि यसलाई फुल राख्यो भने हाम्रो के हुन्छ त, ब्लू नै आउँछ हैन। अब मैले के गरिदिएँ, ओके गरिदिएँ, ठिक छ। ओके, सो गाइज, यो हाम्रो जुन यो टेक्स्ट लेयर छ हैन, टेक्स्ट लेयरमा हाम्रो के छ, कलर ओभरलेको थ्रु यसमा के छ, ब्लू कलर फिल भइसकेको छ हैन। ओके, अब यो कलर ओभरलेको थ्रु चाहिँ हामीले कलर गरिसक्यौँ भने हैन, यसमा हामीले कुनै पनि उसको थ्रु हैन कलर गऱ्यौँ भने यो के हुन्छ, कलर लेख्दैन हैन। जस्तो फर इक्जाम्पल हाम्रो यहाँ दुईटा कलर छ, एउटा कुन छ हाम्रो रेड, अर्को कुन छ येल्लो हैन। यदि म यसमा येल्लो फिल गर्छु भने जस्तो मानौँ कन्ट्रोल र ब्याक स्पेसले मैले यसमा येल्लो फिल गरेँ हैन, कन्ट्रोल र ब्याक स्पेस मैले थिचिसकेँ हैन। अब यसमा हाम्रो येल्लो कलर देखाएन, किन? किनकि यो कलर ओभरलेमा के छ हाम्रो ब्लू छ हैन। ओके, कलर ओभरलेमा ब्लू भए पनि त्यो कलर हाम्रो देखाउँदैन, किनकि यसले प्राथमिकता चाहिँ कुन कलरले दिन्छ, यो कलर ओभरले नै दिन्छ हैन। ओके, अब यसलाई कम गर्नु छ भने हामी के गरौँ, एफमा जाउँ अनि यो कलर ओभरलेमा जाउँ हैन। अब मैले यसलाई अनचेक गरिदियो भने यो हाम्रो कुन आयो त, ब्लू कलर आयो हैन, ठिक छ। कलर ओभरले अलिकति यो पावरफुल नै हुन्छ हैन, यसले चाहिँ के गरिदिन्छ, कलरहरू नै चेकिदिन्छ हैन। ओके, मैले यसलाई के गरिदिएँ, क्लिक गरेर अनचेक गरिदिएँ हैन, अनि यसलाई ओके गरिदिएँ। यो हाम्रो के छ, यो हाम्रो येलो कलर हैन। अब यसलाई अल्ट र ब्याक स्पेस थिचेर मैले के गरेँ, यसमा रेड कलर नै फिल गरेँ, किनकि मेरो अगाडि फोरग्राउन्डमा के छ, रेड कलर छ हैन। ओके, अब म लेयर स्टाइलमा जान्छु हैन। लेयर स्टाइलमा हाम्रो अब नेक्स्ट छ हाम्रो इनर स्याडो हैन। ओके, म इनर स्याडोमा सिम्पली क्लिक गरेँ हैन। ओके, अब योभन्दा पहिलाको भिडियोमा हामीले ड्रप स्याडोको बारेमा पनि डिस्कस गरेका थियौँ। अब हामी इनर स्याडोको बारेमा डिस्कस गर्छौँ हैन। जस्तो फर इक्जाम्पल यो ड्रप स्याडो हाम्रो के हुन्छ, लेयरको आउटसाइड एप्लाई हुन्छ भने हैन, जस्तो यहाँ हेर्नुहोस् त, यो डिस्टेन्स मैले अलिकति राखेँ, यो ड्रप स्याडो हाम्रो के छ, लेयरको आउटसाइड एप्लाई भयो, तर हाम्रो यो इनर स्याडो चाहिँ के हुन्छ, लेयरको इनसाइड चाहिँ के हुन्छ, एप्लाई हुन्छ हैन। अब यसको पनि के के प्रपर्टिजहरू छन्, जस्तो यो ओपेसिटी हैन, यो कतिको डार्क र कतिको मधुरो हजुरले यो राख्ने हैन। मैले के गरेँ, एकदमै डार्क राखेँ। ओके, डिस्टेन्स हैन, ओके, कतिको टाढा राख्ने हैन, जस्तै अलिकति बढायो भने यो के हुन्छ, टाढा टाढा हुँदै जान्छ, ठिक छ। यो इनर स्याडो हो, त्यसैले के हुन्छ, यो इनसाइड नै एप्लाई हुन्छ, यो आउटसाइड एप्लाई हुँदैन हैन। ओके, डिस्टेन्स मैले अलिकति कमै राखेँ हैन। ओके, यतिको राख्ने हैन अहिले बुझ्नलाई हैन। त्यसपछि यो एङ्गलको कुरा गरेको थियौँ हामीले हैन। एङ्गल भनेको सेम त्यही हो। ओके, हामीले कुन साइडबाट सनलाइट पर्छ त्यो चाहिँ हामीले सेट गर्ने हो हैन। जस्तो फर एक्जाम्पल यो साइडमा सनलाइट पर्यो भने स्याडो कहाँ आउँछ त हाम्रो यहाँ। ओके, त्यसै गरी यसमा पनि के भइरहेछ, यो साइडमा परिरहेछ, स्याडो पनि यतै आइरहेछ हैन। ओके, ठिक छ। सेम अब यहाँ क्लिक गऱ्यौँ भने यतैतिरबाट स्याडो आयो हैन। ओके, यहाँ क्लिक गऱ्यौँ भने यतैतिरबाट हाम्रो के आयो, स्याडोज आयो हैन। ओके, अब यसको चोक र साइज पनि सेम होइन। चोक भनेको सेम स्प्रेड जस्तै हो, साइज त हाम्रो साइज भइहाल्यो हैन। कसरी हामीले यसको साइजहरू र चोकहरू यसको यहाँबाट बढाउने र घटाउने हैन। यसलाई अलिकति कमै राखौँ हैन। ओके, डिस्टेन्स नै अलिक कम राखौँ र यसको यो एङ्गल जुन छ हामीले यहाँदेखि सेट गरिदियौँ हैन, माथिबाट तलतिर हैन। ओके, अब यसमा चाहिँ हामीले कलर पनि चेन्ज गर्न सक्छौँ हैन। जस्तो मैले क्लिक गरेर यो हाम्रो स्याडोको कलरलाई के गरिदिएँ, ब्लू गरिदिएँ हैन। ठिक छ। ओके, ब्लेन्डिङ मोड चाहिँ मल्टिप्लाई छ, त्यही भएर यो देखाउँदैन हैन। यसलाई क्लिक गरेर म नर्मल गरिदिएँ हैन। यहाँ हाम्रो के देखायो, ब्लू कलरको स्याडो देखायो हैन। तर यसलाई चाहिँ हजुरले ब्लेन्डिङ मोडलाई मल्टिप्लाई नै राख्नुहोस् र स्याडोलाई हजुरले के गर्नुहोस्, ब्ल्याक नै राख्नुहोस् हैन, किनकि हाम्रो स्याडो ब्ल्याक कलरकै हुन्छ हैन। ओके, अब यसलाई चाहिँ हामीले के गरौँ, ओके गरौँ। यो हाम्रो के छ, इनर स्याडो एप्लाई भइसकेको छ। अलिकता मैले जुम आउट गरेर यो जुम आउट गरेँ हैन। यो हाम्रो के हो त, इनर स्याडो। सो गाइज, आजको भिडियोमा हामीले डिस्कस गऱ्यौँ इनर स्याडो र कलर ओभरलेको बारेमा। आजको लागि यति नै। हामी चाँडै नै नेक्स्ट भिडियोमा फर्किनेछौँ। ओके,